व्यावसायिक स्वरूपको फ्रेन्चाइज क्रिकेटमा सहभागी 8 टोलीहरूमा विदेशी खेलाडीहरू पनि छन्। खेलाडी टोलीहरूले आफ्नो क्षमता देखाउन थालिसकेका छन्। एनपीएल नेपाली क्रिकेटको अहिलेसम्मको ठूलो बजेटको कार्यक्रम बनेको छ। प्रतियोगितामा कुल 100 करोड रुपियाँको हुन सक्ने अनुमान गरिएको थियो। एनपीएल कति बजेटको अनि आयोजक नेपाल क्रिकेट सङ्घ क्यान र त्यसमा सहभागी 8वटा फ्रेन्चाइज टोलीले कति आम्दानी गर्लान् वा कति खर्च बेहोर्लान् भन्नेमा धेरैको चासो रहेको छ। क्यानले आधा दर्जनभन्दा बढी स्रोतबाट आम्दानी गर्छ। क्यानको आम्दानी निश्चित भइसकेको छ भने टिकटबाट हुने आयको हिसाब प्रतियोगिता सम्पन्न भइसकेको छ। क्यानले पहिलो आम्दानी फ्रेन्चाइज टिम बिक्री बापत गर्यो। 8वटा टोली बेच्दा उसले 16,88,93,231 रुपियाँ कमायो। त्यस्तै ब्रान्ड लजिक कम्पनीले कमर्सियल राइट्स बेचेर 5 करोड 92 लाख रुपियाँ प्राप्त गर्यो। त्यसबाहेक मैदानमा क्यानले 20% प्रायोजक बोर्ड पनि राखेको छ। क्यानले टिकट बेचेर पनि आय गरेको छ। उद्घाटन भएको दिनदेखि नै रङ्गशालामा उर्लिएका दर्शकको उत्साह हेर्दा आयोजकले टिकटबाट राम्रै आम्दानी गरेको देखिन्छ। यही क्रममा दर्शक ओहिरिरहेका छन्। क्यानले टिकटबाट 8 करोड रुपियाँभन्दा बढी आम्दानी गर्ने अनुमान गरिएको छ। त्यसबाहेक उनले युट्युब, फ्यानकोड र ओटिटीबाट पनि आम्दानी गर्नेछ। प्रतियोगितालाई भव्य बनाउन क्यानले खर्चमा कन्जुसाइ गरेको छैन। एनपिएललाई स्टार स्पोर्ट्समा रकम खर्चेर प्रसारण गर्ने क्यानले ठूलो बजेट खर्च गरेको बताएको छ। किर्तिपुर मैदानभित्र पिच र आउटफिल्ड निर्माण गर्न पनि खर्च भयो। क्यानका प्रवक्ता छुम्बी लामा भन्छन्, पिच र घाँस बनाउन 6 महिनाभन्दा बढी समय लागेको थियो। मैदान बाहिर ओनर लाउन्ज र भिआइपी अस्थायी प्यारापेट निर्माण गरिएको छ। Umpire, commentator, match commissioner, anti corruption officer जस्ता प्राविधिक टोलीको खर्च पनि क्यानको हो। जिल्ला र प्रदेशका पदाधिकारीहरूलाई पनि निम्तो दिनै परेको थियो। पुरस्कार राशि जस्ता विजेताहरूको पुरस्कार र हरेक खेलको म्यान अफ the म्याचको खर्च पनि क्यानकै भागमा पर्छ। यी सबै जोड्दा 15 करोड रुपियाँभन्दा बढी खर्च हुन आउने क्यान पदाधिकारीहरूको अनुमान रहेको छ। एनपिएलको पहिलो संस्करणमा फ्रेन्चाइज टोलीहरूले मन खोलेर खर्च गरेको देखिन्छ। पहिलो संस्करण भएकाले टिम खरिदमा टोलीहरूले 1 करोड 11 लाखदेखि 3 करोड 57 लाख रुपियाँसम्मको खर्च गरे। दोस्रो ठूलो खर्च नेपाली र विदेशी खेलाडीहरूका लागि भएको देखिन्छ। त्यसमा मार्की अर्थात् मुख्य खेलाडीको मूल्य 20 लाख रुपियाँ छ। कर्णाली याक्सले भारतका चर्चित खेलाडी शिखर धवनलाई एक खेलका लागि 30,000 अमेरिकी डलर 40 लाख रुपियाँभन्दा बढी खर्चेको बताइएको छ। ट्यालेन्ट हन्टबाट स्थानीय खेलाडी खोज्न पनि फ्रेन्चाइज टोलीले ल्याकत अनुसारको कार्यक्रम राखेका थिए। त्यसपछि प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियोथेरापिस्ट, मेन्टरसहितको प्राविधिक टोलीको खर्च आउँछ। खेलाडीलाई 5 तारे होटलमा राख्नुपर्ने नियमानुसार सबै टोलीले खेलाडीलाई त्यस्तै सुविधा दिएका छन्। प्रशिक्षण र विशेष आहारका लागि हुने खर्चको रकम पनि ठूलो हुन आउँछ। खेलाडीका लागि स्तरीय सम्मानका लागि थप खर्च हुन्छ। मार्केटिङ टिम र प्रचार प्रसारमा पनि खर्च हुन्छ। ठूलो व्यवस्थापन टोली संलग्न हुने हुँदा क्लबको खर्च बढ्ने देखिन्छ। यसरी हिसाब गर्दा एउटा टोलीको खर्च 7 करोडदेखि 10 करोड रुपियाँसम्म हुने टिम मालिकहरूले अनुमान गरेका छन्। अनुमानित 7 करोडदेखि 10 करोड रुपियाँ खर्च गर्ने टोलीले कति आम्दानी गर्लान् त? फ्रेन्चाइज टोलीको पहिलो आम्दानी भनेको क्यानको आम्दानीको 50% हो। क्यानले गर्ने आम्दानीको आधा भाग 8वटा टोलीमा बाँडिन्छ। यो वर्ष क्यानले गर्ने आम्दानीको हिसाब गर्दा एउटा टोलीको भागमा 1 करोड रुपियाँसम्म पर्न सक्छ। टोलीले प्रायोजकहरूबाट रकम पाउँछ। यद्यपि पहिलो वर्ष भएकाले सोचे जस्तो र प्रायोजक र रकम भने पाउन नसकेको अधिकांश टोलीले बताएका छन्। करोड खर्चेका मालिकहरूले लाखमा प्रायोजक पाएको देखिन्छ। किट्स, मर्चेन्डाइज, जर्सी, टी-सर्ट, क्यापको बिक्रीमा पनि टोलीहरूले केही कमाउनेछन्। कर्णाली याक्सले 7,000वटा जर्सी बिक्री गरिसकेको बताएको छ। यस अर्थमा पहिलो संस्करणमा अधिकांश टोलीको आम्दानीभन्दा खर्च बढी हुने देखिन्छ। कर्णाली याक्सका एक मालिक गेहेन्द्र घिमिरे भन्छन्, 3 वर्षसम्म कमाउने हामीले हिसाब लगाएका छैनौँ। यो लगानीको समय हो, तर हामीसँग नाफा कमाउने हिसाब किताब छ।